हिन्दू धर्मावलम्बीहरूले आज महाशिवरात्रि पर्व मनाएका छन्। भगवान शिवको उत्पत्ति भएको रातको रूपमा नामाकरण गरिएको कालरात्रि, सुखरात्रि, मोहरात्रि र शिवरात्रि मध्येको एक प्रमुख रात्रि हो महाशिवरात्रि। यो दिनलाई भगवान शिवको अति नै प्रिय दिनका रूपमा पनि लिने चलन रहेको छ। महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन आराध्यदेव भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाउने गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्छन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। महाशिवरात्रिका दिन आज पशुपति मन्दिर दर्शनका लागि बिहानै 2 बजेदेखि नै खुला गरिएको थियो भने दर्शनका लागि 4 ढोकाका लागि 4वटा लाइनको व्यवस्थापन गरिएको थियो। पशुपति मन्दिरमा आउने दर्शनार्थीहरूको सेवामा खटिएकाहरू सहित भक्तजनहरूको संख्या 10 लाख पुग्ने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ।
विभिन्न रूपमा सेवा दिने जस्तो सुरक्षाकर्मी लगायत यो स्वास्थ्य सेवा, स्वयंसेवा, भोजन आवास, साधु सन्तको सेवा, जुत्ता चप्पलको सेवा लगायतका सेवाहरू गर्न आउने व्यक्तिहरू पनि यस क्षेत्रमा आउनुभएको छ। उहाँहरूलाई पनि हामी एउटा निष्ठापूर्वक श्रद्धापूर्वक भगवान पशुपतिनाथप्रति समर्पित भएर उहाँहरूले सेवा गर्नुभएको छ। यी सबै सङ्ख्यालाई हेर्ने हो भने 10 लाखको आसपासमा यो क्षेत्रमा हामीले आज व्यवस्थापन गऱ्यौँ भन्ने लाग्छ।
महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। शिवरात्रिका दिन पशुपति मन्दिर आसपासमा रहेका कैलाशकूट र किरातेश्वरका संगीत आश्रममा शास्त्रीय नाचगान गरिएको थियो। महाशिवरात्रि पर्वको मेला भर्न देशभरका विभिन्न स्थान र छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको समेत पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल साँझ पशुपति मन्दिर पुगेर पूजाआजा गर्नुभएको थियो। महाशिवरात्रिका अवसरमा आज पाशुपत क्षेत्रमा श्रद्धालुको निकै बाक्लो भिड लाग्यो। कोही घण्टौं लाइन बसेर दर्शन गर्न पाएकोमा मख्ख थिए भने कोही तस्बिर तथा भिडियो खिच्न व्यस्त देखिन्थे। भारतबाट आएका साधु सन्त तथा बाबाहरू भने आशीर्वाद दिन नै व्यस्त थिए।
महाशिवरात्रिका लागि पशुपति मन्दिरका चारवटा ढोका बिहान 2 बजेबाट खोलिएको थियो भने त्यसैगरी चारवटा लाइनबाट दर्शन गर्न आउनका लागि प्रबन्ध मिलाइएको थियो।
मैले यो चारैवटा एरियाहरू वरिपरि घुमेँ। प्राङ्गणमा अत्यन्तै उल्लासमय पशुपतिको दर्शन गर्न आउने भक्तालु भक्तजनहरूको चाहिँ एकदम भिडभाड देखेँ। उल्लासमय वातावरणमा आज वातावरण पनि राम्रो पर्यो र भक्तजनहरू चाहिँ धेरै खुसी साथ दर्शन गर्न आउने देखिरहेको छु।
मन्दिरसम्म पुगेका भक्तालुहरूले दान दक्षिणा दिएर त्यसैगरी चन्दन लगाएर त्यसैगरी भजन कीर्तन गरेर खुसीका साथ शिवरात्रि मनाइरहेका छन्।
कैलाशमा शिवजी बस्नुभयो, शिवजी बस्नुभयो, यसो हेर्दा खरानी घस्नुभयो, शिव नाचेर, शिव नाचेर फल्का फल्छ र आँगै बाँचेर।
वैदिक सनातन धर्ममा जति पनि हामी सबै हिन्दू धर्मावलीको आस्थाको केन्द्र भनेको भगवान पशुपतिनाथ हुन्। विश्व सम्पदा सूचीमा पनि सूचीकृत हुनुहुन्छ उहाँ, हैन? पशुपतिनाथको महत्त्व यति छ कि यहाँ अरू दिनभन्दा विशेष शिवरात्रिमा नै यहाँ विशेष भक्तहरूको भिड लाग्ने गर्छ। यहाँ एकचोटि आउनु, यहाँ पवित्र यो ठाउँमा पाइला टेक्नु नै उहाँले मोक्ष प्राप्त गर्नु हो।
घन्टौँ लाइन बसेर मन्दिरसम्म पुगेका दर्शनार्थीहरूले सहजै मन्दिर प्रवेश गरे र त्यसैगरी पूजाआजा गरेर फर्किए। तर कतिपय अवस्थामा भने बाबाहरूको व्यवहारले गर्दा कठिनाई भएको भने अनुभव सुनाइरहेका छन्।
गेटभित्र आइसकेपछि अब एक किसिमको शान्त वातावरण त छ, तर धेरैजना यो जोगी बाबाहरूको चाहिँ अलिक व्यवस्थापन भएन कि जस्तो लाग्यो मलाई। दर्शनार्थी भर्तामा नै उहाँहरूको भिड धेरै, अनि लाउन मन नलागेको मान्छेहरूलाई पनि धेरै उहाँहरूले एकदम जोड जबरजस्ती गर्नुभएको थियो। कसैले पैसा छैन भन्दाखेरि पनि उहाँहरूलाई टिका लगाइराख्नु भएको थियो। त्यो चाहिँ अलिकति मन परेन होइन। त्यो चाहिँ यहाँको पशुपतिको व्यवस्थापन समितिले त्यस्तो चाहिँ अलिकति हेर्दैदेखि हुन्थ्यो भन्ने मेरो आफ्नो, सबैको आफ्नो धारणा हुन्छ होइन, मेरो आफ्नो धारणा चाहिँ त्यो।
घन्टौँ लाइन बसेर मन्दिरभित्र गएर पूजा गर्नेहरू जति आनन्दित थिए त्यति आनन्द मानिरहेका थिए बाहिरै टिकटक बनाउने, तस्बिर लिने, त्यसै गरी भिडियो खिच्नेहरू।
सबै पक्षबाट निहाल्दाखेरि यो चाहिँ अत्यन्तै सरल सहज र कसैले पनि दुःख पाएको, अप्ठ्यारो भएको महसुस मैले गरेको छैन अहिलेसम्मको लागि। र यात्रुहरू आउने जाने क्रम जारी छ र हेरिराखेको छु मैले।
विभिन्न स्थानहरूमा सर्वशुल्क अर्थात् निःशुल्क रूपमा भोजन, फलफुल, पानी लगायतको सेवा पनि चलिरह्यो। त्यसैगरी स्वास्थ्य शिविर पनि चलिरहेकै थियो।
अब यहाँ दिनभरि बसेको छ, लाइन बसेको छन्, तिर्खाएका छन्। उहाँहरूलाई हामीले केही गर्न नसके पनि एउटा पानीको माध्यमबाट हामीले पनि आफ्नो श्रमदान गरौँ। अब अरू दान गर्न नसकिने आफूले जे सकिन्छ त्यही गरौँ भनेर आज नियमित रूपले पानी बाँडिरहेछौँ बिहानदेखि नै।
पशुपति क्षेत्र विकास कोषले आजको महाशिवरात्रि भव्य अनि सभ्य ढङ्गले सम्पन्न भएको बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमकुमार प्रसाईका साथ प्रकाश मोम।